हेलो साथीहरू, तपाईहरु पनि अनलाइन अर्निङ गर्न चाहनुहुन्छ भने यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला है त। र कतिपय व्यक्तिहरूले अनलाइनबाट राम्रै अर्निङ गरिरहनु भएको छ होला र कतिपय व्यक्तिहरूले चाहिँ अनलाइनबाट पैसा कमाउन चाहनु भएको छ तर तपाईहरुले चाहिँ सक्नु भएको छैन होला। साथीहरू, अनलाइनबाट अर्निङ गर्ने धेरैवटा माध्यमहरू रहेका छन् जुन तपाईहरुले युट्युबबाट पनि अर्निङ गर्न सक्नुहुन्छ, तपाईहरुले फेसबुकबाट पनि अनलाइन अर्निङ गर्न सक्नुहुन्छ, टिकटकबाट पनि तपाईहरुले अर्निङ गर्न सक्नुहुन्छ र यसै गरी तपाईहरुले विभिन्न अनलाइन अर्निङ एपहरू रहेका हुन्छन्। अनलाइन अर्निङ एपबाट पनि तपाईहरुले चाहिँ अर्निङ गर्न सक्नुहुन्छ र साथीहरू यसै गरी विभिन्न अनलाइन अर्निङ वेबसाइटहरू हुन्छन्, त्यहाँबाट पनि तपाईहरुले अनलाइन अर्निङ गर्न सक्नुहुन्छ। पैसा कमाउनको लागि तपाईहरुले अफलाइन पनि मेहनत गर्नुपर्ने हुन्छ र अनलाइनमा पनि मेहनत चाहिँ गर्नुपर्ने हुन्छ र यति फरक हो कि तपाईहरुले अफलाइनमा चाहिँ जति धेरै मेहनत गर्नुहुन्छ त्यति धेरै कमाउन सक्नुहुन्छ भने तपाईहरुले अनलाइनमा भने तपाईहरुले 1-2 घन्टा मात्र काम गर्नुभयो भने पनि तपाईहरुले एकदमै धेरै पैसा चाहिँ कमाउन सक्नुहुन्छ। फरक यति मात्र हुन्छ साथीहरू। र विशेष गरेर आजको भिडियोमा मैले तपाईहरुलाई बताउन गइरहेको छु कि आइपिओ को बारेमा। तपाईहरुले आइपिओबाट पनि एकदमै राम्रो अर्निङ गर्न सक्नुहुन्छ जुन चाहिँ तपाईहरुले आइपिओ भर्नुपर्ने हुन्छ। आइपिओ खुलिरहेका हुन्छन् र आइपिओ चाहिँ भर्नुपर्ने हुन्छ र आइपिओ भर्नको लागि चाहिँ विशेष गरेर तपाईहरु चाहिँ डिमेट अकाउन्ट चाहिँ बनाउनु पर्ने हुन्छ। र कतिपय व्यक्तिहरूलाई लाग्न सक्छ कि हामीहरूले आइपिओ को बारेमा जानकारी पनि छ र आइपिओ भरिरहेका छौँ पनि भन्न सक्नुहुन्छ। र जुन व्यक्तिहरूलाई आइपिओ को बारेमा थाहा छ ती व्यक्तिहरूको लागि चाहिँ यो भिडियो होइन है त। जुन व्यक्तिहरूलाई चाहिँ आइपिओ को बारेमा केही पनि थाहा छैन र ती व्यक्तिहरूको लागि चाहिँ यो भिडियो चाहिँ विशेष हुनेछ है त। र साथीहरू, म तपाईहरुलाई चाहिँ सुरुबाट बताउँदैछु कि आइपिओ भनेको के हो, आइपिओबाट हामीहरूले कसरी अर्निङ गर्न सकिन्छ। र सर्वप्रथम तपाईहरुले चाहिँ आइपिओ भर्नको लागि तपाईहरुले डिमेट अकाउन्ट चाहिँ बनाउनु पर्ने हुन्छ र डिमेट अकाउन्ट बनाउनको लागि तपाईहरुले चाहिँ जुन ब्याङ्कमा तपाईहरुको अकाउन्ट छ, जुन ब्याङ्कमा तपाईहरुको खाता छ, त्यही अकाउन्ट मार्फत चाहिँ तपाईहरुले डिमेट खाता बनाउन सक्नुहुन्छ। र डिमेट खाता बनाउनको लागि तपाईहरुले चाहिँ अनलाइनबाट पनि एप्लाई गर्न सक्नुहुन्छ र तपाईहरु चाहिँ ब्रान्चमा गएर पनि तपाईहरुले चाहिँ डिमेट अकाउन्ट चाहिँ बनाउन सक्नुहुन्छ। र डिमेट अकाउन्ट बनाइसकेपछि तपाईहरुले आइपिओ भर्न सक्नुहुन्छ। आइपिओ भरेपछि तपाईहरुलाई चाहिँ आइपिओ पर्यो भने तपाईहरुले चाहिँ त्यहाँबाट त्यो आफ्नो परेको आइपिओ चाहिँ बेच्न सक्नुहुन्छ र त्यहाँबाट चाहिँ अर्निङ गर्न सक्नुहुन्छ। र साथीहरू, तपाईहरुले सर्टकटमा बुझ्दाखेरि के बुझ्नुहोस् भन्दा हामीहरूले चाहिँ आइपिओ भर्ने र आइपिओ परेपछि हामीहरूले चाहिँ त्यो आइपिओलाई बेचेपछि अर्निङ गर्ने भन्ने कुरा बुझ्नुहोस् है त। र आइपिओ भर्नको लागि तपाईहरुलाई 10 किताको 1000 रुपियाँ लाग्ने गर्छ र त्यो पैसा चाहिँ तपाईहरुको जाँदैन है त। तपाईहरुले त्यो आइपिओ भर्दाखेरि 1000 रुपियाँ लाग्छ र तपाईहरुले चाहिँ आइपिओ भर्दाखेरि 1000 रुपियाँ लाग्ने गर्छ र त्यो 1000 रुपियाँ तपाईहरुको चाहिँ हराउँदैन है त। त्यो आइपिओ को रिजल्ट नआउन जाने तपाईहरुको त्यो 1000 रुपियाँ चाहिँ होल्ड भएर बस्ने गर्छ र तपाईहरुको आइपिओ पर्यो भने ठिक छ, तपाईहरुले चाहिँ पैसा कमाउनु भयो र यदि तपाईहरुको आइपिओ परेन भने तपाईहरुको पैसा चाहिँ फिर्ता हुने गर्छ। मात्र तपाईहरु चाहिँ आइपिओ भरेको एक महिना अथवा कति टाइम छ त्यो रिजल्ट आउने त्यो टाइमसम्म तपाईहरुको 1000 रुपियाँ भरेको पैसा चाहिँ होल्ड हुने हो। र यदि तपाईहरुलाई आइपिओ पर्यो भने ठिक छ, तपाईहरुले चाहिँ अर्निङ गर्नुभयो, अनलाइन अर्निङ गर्नुभयो। यदि तपाईहरुलाई आइपिओ परेन भने चाहिँ तपाईहरुको पैसा चाहिँ फिर्ता हुने गर्छ। र साथीहरू, तपाईहरुलाई चाहिँ आइपिओ परिसक्यो भने तपाईहरुले आइपिओ बेच्न सक्नुहुन्छ र आइपिओ बेच्नको लागि तपाईहरु चाहिँ सेकेन्डरी मार्केटमा जानुपर्ने हुन्छ र त्यहाँबाट तपाईहरुले चाहिँ आइपिओको रेट कहिले तल हुने गर्छ, कहिले माथि हुने गर्छ, त्यो तपाईहरुको रेट हाई भएको बेला बेच्नुभयो भने तपाईहरु चाहिँ एकदमै राम्रो इन्कम गर्न सक्नुहुन्छ। र तपाईहरुले त्यो अपडेट चाहिँ रहनुपर्ने हुन्छ है। तपाईहरुले चाहिँ आइपिओ बेच्दाखेरि तपाईहरुको सेयर मार्केटहरूमा अब आइपिओको रेट के छ कसो छ सबै कुराहरू चाहिँ तपाईहरुले बुझ्नुपर्ने हुन्छ र तपाईहरुले त्यो रेट अलि माथि गएको बेला तपाईहरुले चाहिँ बेच्नुभयो भने तपाईहरुले एकदमै पैसा कमाउन सक्नुहुन्छ। र अर्को कुरा, तपाईहरुको घरमा जतिजना फ्यामिलीहरू हुनुहुन्छ ती फ्यामिलीहरूको सबैको डिमेट खाता बनाउनु होला र तपाईहरुले चाहिँ सबै व्यक्तिहरूको आइपिओ भर्नुभयो भने तपाईहरुको पर्ने चान्स चाहिँ अलि बढी हुन्छ है। तपाईहरुले एउटा मात्र घरमा एकजना व्यक्तिले मात्र आइपिओ भर्नुहुन्छ भने तपाईहरुको आइपिओ पर्ने सम्भावना अलिक कम हुन्छ र तपाईहरुको घरमा 5-6 जना 2-4 जना फ्यामिली हुनुहुन्छ र ती सबै फ्यामिलीहरूको तपाईहरुले चाहिँ आइपिओ भर्नुभयो भने तपाईहरुलाई अवश्य पनि आइपिओहरू पर्ने गर्छ र यसरी आइपिओ भरेर पनि तपाईहरुले अर्निङ गर्न सक्नुहुन्छ। र तपाईहरुले पक्कै पनि बुझ्नुभयो होला, धेरै मेहनत पनि गर्नु परेन, मात्र तपाईहरुले चाहिँ डिमेट अकाउन्ट बनाउने, त्यसपछि तपाईहरुले चाहिँ आइपिओहरू खुलेको छ कि खुलेको छैन त्यो कुराहरू चाहिँ तपाईहरुले चेक गर्ने र यदि आइपिओहरू खुलेको छ भने तपाईहरुले चाहिँ आइपिओ भर्ने, त्यसपछि तपाईहरुको आइपिओ परिसकेपछि तपाईहरुले चाहिँ त्यो रेट अलि माथि गएको बेला तपाईहरुले चाहिँ मजाले बेच्न सक्नुहुन्छ र अर्निङ चाहिँ गर्न सक्नुहुन्छ।
पक्कै पनि साथीहरू, तपाईहरुले अवश्य पनि बुझ्नुभयो होला, अनलाइनबाट अर्निङ गर्ने माध्यम भनेको अर्को आइपिओ पनि हो र तपाईहरुले आइपिओ को बारेमा केही पनि थाहा छैन र तपाईहरुले यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुभएको छ भने आइपिओ को बारेमा अवश्य पनि बुझ्नुभयो होला भन्ने पूर्ण आशा गर्दछु साथीहरू। र तपाईहरुलाई भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला र यस्तै खालको नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ भने यस च्यानललाई अवश्य पनि सब्स्क्राइब गरेर छेउमा आएको बेल बटन अलमा टच गर्नु भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।